गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आज चाहिँ हामी क्लास 10 को अफिस एन्ड एकाउन्ट अर्थात् कार्यालय व्यवस्थापन र कार्यविधि भन्ने चाहिँ च्याप्टर सोल्युसन गर्न गइरहेका छौँ। अफिस एन्ड एकाउन्ट भन्ने सब्जेक्टको चाहिँ है त। यसो चाहिँ हामीले च्याप्टर 1 चाहिँ कम्प्लिट सोल्युसन गर्नेछौँ यो आजको यो भिडियोमा रहेर चाहिँ। योभन्दा अगाडि चाहिँ हामीले क्लास 10 कै अकाउन्ट एन्ड अफिसको चाहिँ च्याप्टर 2 चाहिँ सोल्युसन गरेर हालिसकेका छौँ। यसकै होइन हामीले च्याप्टर 1 चाहिँ हालेर च्याप्टर 2 चाहिँ हालेका छौँ। त्यस कारण तिमीहरू धेरै ठुलो डिमान्ड आइसकेपछि हामीले च्याप्टर 1 चाहिँ अब सोल्युसन गरेर हाल्दैछौँ। त्यस कारण चाहिँ भिडियो चाहिँ तिमीहरू अब हेर है। भनेको मैले अब च्याप्टर 1 को चाहिँ एक्सर्साइजबाट सुरु गर्छु। 1 नम्बरबाट हेर त यहाँ तलका प्रश्नको चाहिँ अति छोटो उत्तर लेख्नुहोस् भनेको छ। अब लेख्नुपर्ने कुरा छ अति छोटो भनेको संक्षिप्त उत्तर लेख्नुहोस् भनेको छ यसले होइन। अब हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दा यसमा चाहिँ हामीलाई 1 मार्क्सको क्वेसन सोध्छ, यस्तो खालको क्वेसन एक्जाममा आउँछ है। क नम्बर भनेर कार्यालय व्यवस्थापन भनेको के हो भनेर सोधेको छ। उत्तरमा यहाँ लेखेको छु। हामीले चाहिँ के हो त भन्दा कार्यालय व्यवस्थापन भनेको चाहिँ कार्यालय सञ्चालन सम्बन्धी व्यवस्था मिलाउने कार्यालय चाहिँ भनेर बुझ्नुपर्छ होइन। अनि ख नम्बर भनेर कार्यालय व्यवस्थापनको कुनै दुई उद्देश्य लेख्नुहोस् भनेको छ। अब दुईवटा उद्देश्यहरू तिमीहरू किताबमा हेरेर लेख्न सक्छौ, त्यस्तै मैले लेखिदिएको छु है त। ख नम्बर भइसकेको छ। त्यस्तै ग नम्बर मानव संसाधन व्यवस्थापन अन्तर्गत कुन कुन काम पर्दछन् भनेको छ। अब मानव संसाधन भनेको बुझ्नु पऱ्यो होइन हामीले चाहिँ, त्यो पछाडि चाहिँ यसको कुन कुन काम पर्छन् त्यो पछाडि लेख्न सकिहाल्छ है, मैले लेखेको छु। त्यस्तै घ नम्बर कार्यालय विन्यास अन्तर्गत पर्ने कार्यहरू के के हुन् भनेर भनेको छ। यसको उत्तर चाहिँ हामीले के हुन्छ त भन्दा यसमा चाहिँ के हुन्छ त भन्दा हामीले लेख्न पर्ने कुरा चाहिँ यसमा हामीले ठाउँहरूको चाहिँ छनौट गर्नुपर्ने हुन्छ। त्यस्तै शाखाहरूको कार्य कक्षहरू मिलाउने गर्ने काम चाहिँ यसमा पर्छ है। घ नम्बर भइसकेको छ। ग नम्बरमा हेर कार्यालय कार्यविधिको आवश्यकता किन पर्दछ भनेको छ। कार्यालय कार्यविधिको आवश्यकता अति महत्त्वपूर्ण हुन्छ, किनभने हामीलाई यसले चाहिँ के गर्छ त भन्दा कामलाई चाहिँ गति प्रदान गर्छ है त। यसरी लेख्न सक्छौँ। ग नम्बर भइसकेको छ। च नम्बरमा हेर कार्यालय कार्यविधिको तर्जुमा र कार्यान्वयन गराउने जिम्मेवारीको कसले पाएको हुन्छ भनेर लेखेको, कसले कसको हुन्छ भने पनि कसले पाएको हुन्छ भनेर पनि भन्नु मिल्छ होइन। उत्तर चाहिँ हाम्रो कसले पाएको हुन्छ त भन्दा यसमा चाहिँ यसको चाहिँ हामीले जिम्मेवारी चाहिँ सम्बन्धित कार्यालयको कामको चाहिँ प्रकृति अनुसार उच्च व्यवस्थापकले चाहिँ पाएको हुन्छ है त। सर्वप्रथम टिप्पणी कसले उठाउँछ भनेर सोधेको छ। उत्तर हाम्रो कसले उठाउँछ त भन्दा तल्लो तहको मान्छेले उठाउँछ है त। त्यो तिमीहरूले लेख्न पनि हुन्छ, एक्जाममा आउन सक्छ यस्तो क्वेसन। त्यस्तै ज नम्बर प्रस्ताव भनेको के हो भनेर सोधेको छ। अब प्रस्ताव भनेको के हो त भन्दा निर्णय गर्ने चाहिँ आधिकारिक निकाय वा व्यक्ति सक्षम छलफल र निर्णयका लागि चाहिँ प्रस्तुत गरिने निर्णयको खाकालाई चाहिँ प्रस्ताव भनिन्छ है त। ज नम्बर भइसकेको छ। त्यस्तै झ नम्बर प्रस्तावका प्रकार के के हुन् भनेर सोधेको छ। दुईवटा हुन्छन् है प्रस्ताव प्रकार, एउटा साधारण र अर्को विशेष। यो चाहिँ हाम्रो क्लास 10 को पहिलो कोर्समा पनि थियो है प्रस्ताव भनेको चाहिँ। यहाँ नम्बर हेरेर कस्तो विचार अभिव्यक्ति वा लिखितलाई चाहिँ प्रतिवेदन मान्न सकिँदैन भनेको छ। मैले उत्तर लेखेको छु। त्यस्तै हामी यो यहाँ नम्बरको चाहिँ गरेर चाहिँ अति छोटो उत्तरको चाहिँ क्वेसनहरू चाहिँ सल्भ गरेर सकाइसकेका छौँ। अब तिमीहरूले चाहिँ यो यहाँबाट चाहिँ 1 नम्बरको क्वेसन आउँछ भनेर बुझ्नु पऱ्यो होइन। अब हामीलाई 2 नम्बरमा चाहिँ तल दिएको प्रश्नको चाहिँ छोटो उत्तर लेख्नुहोस् भनेको छ। अब छोटो उत्तर लेख्नु पर्ने भनेको 4 नम्बर मार्क्समा आउँछ। जस्तै यहाँ क नम्बर के सोधेको छ भन्दा कार्यालय व्यवस्थापनको परिचय दिनुहोस् भनेको छ। भनेपछि अब परिचय दिनुहोस् भनेर मात्रै आउँदैन होइन। अब छोटो उत्तर चाहिँ कस्तो आउँछ भन्दा कार्यालय व्यवस्थापन भनेको के हो, कार्यालय व्यवस्थापन किन आवश्यक छ भनेर आउँछ। भनेको हामीले अब कार्यालय व्यवस्थापन लेख्नुपर्ने हुन्छ। त्यस्तै कार्यालय व्यवस्थापनको किन आवश्यक छ भनेको बुँदाहरू लेख्नुपर्ने हुन्छ है त। मैले क नम्बर उत्तर चाहिँ यसको परिचय मात्र लेखेको छु। यदि आयो भने तिमीहरूलाई 4 नम्बर मार्क्समा आउन सक्छ यस्तो खालको क्वेसनहरू है। त्यस्तै अब ख नम्बर कार्यालय व्यवस्थापनको चाहिँ महत्त्व बुँदागत रूपमा लेख्नुहोस् भनेर सोध्छ होइन। अब जस्तै अब हामीलाई 4 मार्क्स आउने क्वेसनहरू जस्तै यहाँ मिलिसकेको छ होइन। यहाँ हेर यो सबभन्दा पहिलेको क्वेसन भयो कार्यालय व्यवस्थापनको परिचय दिनुहोस् भनेर सोध्छ। त्यस्तै अनि यसका महत्त्वहरू बुँदागत रूपमा लेख्नुहोस् भनेर आउन सक्छ है त। यसरी बुझ्न सक्छौ तिमीहरूले, यस्तो खालको क्वेसनहरू आउन सक्छ है। यो चाहिँ मैले लेखेको हो किताबको चाहिँ अभ्यासको चाहिँ सोल्युसन गरेँ है। मैले क र ख गरिसकेको छु, यहाँ 8 नम्बरसम्म लेखेको छु होइन। अब कति नम्बर खालको क्वेसन आउँछ त्यति एउटा लेख्नु पर्ने हुन्छ है त। 4 मार्क्सको आएको छ भने 4 मार्क्स चारवटै लेख्नु पर्ने हुन्छ होइन। एउटा पोइन्ट लेखे हामीले 1 मार्क्स पाउँछौँ है। अब ग नम्बरमा हेर कार्यालय विन्यासको चाहिँ परिचय दिनुहोस् भनेको छ हो, यस्तो खालको क्वेसनहरू आउन सक्छ। अनि त्यस्तै यसका कुनै 5 उद्देश्य लेख्नुहोस् भनेको छ है त। यसरी क्वेसन सोध्ने हो, छोटो उत्तर खालको क्वेसनहरू है। अब ग नम्बर उत्तरमा यसभन्दा पहिला कार्यालय विन्यासको परिचय अलिकति लेखेको छु। अनि त्यस्तै अब हामीले 5वटा उद्देश्य लेख भनेको छ भनेपछि हामीलाई यो क्वेसन चाहिँ कि 6 मार्क्समा सोध्नुपर्छ है। अब 5वटा सोध्ने भइसकेपछि त हामीले यहाँ यसको 1 नम्बर पायौँ, त्यस्तै 5वटा पोइन्ट लेखे 5 नम्बर पाउँछौँ है। अब यहाँ हामीलाई कसरी सोध्छ भन्दा 4 नम्बर मार्क्समा चाहिँ यहाँ चाहिँ हामीलाई एउटा क्वेसन जस्तो त्यस्तै यहाँ 3वटा कार्य लेख्नुपर्ने हुन्छ है। यो मैले लेखेको छु, 5वटा कार्यहरू यहाँ लेखेको छु है। तिमीहरू जस्तै 1 नम्बरमा कार्य कर्मचारीहरूको कार्यमा अवरोध आउन दिँदैन होइन, त्यसरी लेख्ने है त। किताबमा हेरेर लेख्न सक्छौ। ख नम्बर र कार्यालय विन्यासका चाहिँ चरणहरू वर्णन गर्नुहोस् भनेको छ। अब वर्णन गर्नुपर्ने क्रममा चाहिँ हामीले चरणहरू लेख्नुपर्ने हुन्छ। त्यसको चाहिँ अनि छोटकरीमा चाहिँ 2 3 8 2 3 8 भनेर वर्णन गर्नुपर्ने हुन्छ है। कार्यालय विन्यास भनेको के हो भनेर लेख्न सक्छौ होइन, अलिकति बढाएर लेख्न मिल्छ होइन। चाहिँ लङ क्वेसन आयो भने त्यसरी लेख, सर्ट क्वेसन आयो भने चाहिँ छोटो उत्तरमा आयो भने त्यसरी नलेख है। घ नम्बरको मैले 4वटा लेखेको छु, त्यस्तै 5 यहाँ 5 नम्बर र 6 नम्बर गरेर लेखेको छु होइन। अब क्वेसन कति नम्बरको खालको आउँछ त्यति नम्बर खालि लेख्नुपर्ने हुन्छ है। ख अ नम्बरमा हेरेर कार्यालय कार्यविधिलाई परिभाषित गर्नुहोस् भनेको छ। भनेपछि अब हामीले कार्यालय कार्यविधिको कुरा लेख्नु पऱ्यो होइन, यो भनेको के हो अनि यसले चाहिँ हामीलाई हामीले चाहिँ यसको के के प्रयोग गर्न सक्छौँ, यसलाई चाहिँ हामीलाई के के सहयोग गरेको छ होइन कार्यालयमा अन्तर्गत रहेर भनेर लेख्नुपर्ने हुन्छ। परिचय भनेको यस्तो हो, परिभाषा भनेको त्यस्तो हो होइन। अब भनेको के हो भने चाहिँ त्यसको भनेको मात्रै भनिन्छ भनेर मात्रै लेख्नु मिल्छ, परिभाषा भनेको त्यसरी बुझ है। अब यसको उद्देश्य तथा महत्त्व प्रकाश पार्नुहोस् भनेको छ, उद्देश्य पनि लेख्नु पऱ्यो, महत्त्व पनि लेख्नु पऱ्यो होइन। मैले यहाँ चाहिँ लेखेको छु। अब 4 नम्बर हेरेर टिप्पणी भनेको के हो, कर्मचारीको हैसियतले चाहिँ टिप्पणी तयार पार्दा तपाईँ कुन कुन कुरामा ध्यान राख्नुहुन्छ भनेर सोधेको छ। हामीले गर्नुपर्ने यहाँ चाहिँ हामीले ध्यान राख्नुपर्ने कुराहरू लेख्नुपर्ने छ है त। तिमीहरूले लेख्न आउँदैन भने के गर्नुपर्छ भन्दा हामीले यहाँ चाहिँ बुझ्नुपर्ने कुरा के छ भन्दा क्वेसन छ तपाईँले पढ्ने, जस्तै यहाँ के क्वेसन सोधेको छ भन्दा टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू सोधेको छ है त। अब मैले नि के भनेर लेखेको छु भन्दा मैले चाहिँ यसरी यसरी यो कुराहरू ध्यान राख्छु भनेर चाहिँ किताबकै लेख्न सक्छौ है, त्यसरी लेख्ने हो। यो चाहिँ त्यस्तो त आफूले मिलाएर लेख्न मिल्दैन है। यसमा चाहिँ फेरि 4 नम्बरको उत्तर यसरी लेख्न सक्छौ तिमीहरूले। जस्तै टिप्पणी भनेको के हो मैले लेखेको छु, त्यस्तै अनि आफूले ध्यान पनि दिनुपर्ने कुरा भनेर लेख्ने हो, तर पनि किताबकै लेख्ने हो है। 4 नम्बर भइसकेको छ। यतापट्टि 6 नम्बर प्रस्तावका प्रकार उदाहरणसहित व्याख्या गर्नुहोस् भनेको छ। भनेपछि अब प्रस्तावका प्रकार लेख्नुहोस्, उदाहरणसहित व्याख्या गर्नुहोस् भनेको छ। भनेपछि अब प्रस्ताव भनेको के हो लेख्नु पर्दैन, यसको बारेमा केही वर्णन गर्नु परेन। अब हामीलाई के सोधेको छ, प्रकार सोधेको छ, अनि त्यस्तै कारण त्यसको पनि अलिकति छोटकरीमा वर्णन गर्नुपर्ने छ, त्यस्तै अनि उसको उदाहरणहरू पनि दिनुपर्ने छ है त। त्यसरी गर्नुपर्ने हुन्छ होइन। विशेष दुईवटा प्रस्ताव हुन्छ भनेको छु मैले, साधारण र विशेष प्रस्ताव, त्यो दुईवटा मैले लेखेको छु, यसको उदाहरण नै देऊ है। ज नम्बर र लोक होइन तोक आदेशको परिचय दिनुहोस् भनेको छ, यसको महत्त्व उल्लेख गर्नुहोस् भनेको छ। भनेपछि तोक आदेश भनेको के हो भनेर लेख्न पर्ने भयो। अनि तोक आदेशले के के गर्छ, तोक आदेशबाट के के फाइदा छ, यसको के के महत्त्व छ लेख्ने पनि हो। परिचय भनेपछि त्यसरी लेख्नुपर्ने हुन्छ। अनि यसको महत्त्व लेख्नुपर्ने भनेको उतापट्टि निम्नअनुसार छन् भन्ने अनि लेख्ने है त। यसरी मैले यहाँ 6वटा लेखेको छु, क्वेसन अनुसार नम्बर अनुसार चाहिँ लेख है त क्वेसनको चाहिँ। त्यस्तै अब हामी यो चाहिँ गरेर चाहिँ लामो उत्तर दिनुहोस् भन्ने खण्डमा चाहिँ आइपुगेका छौँ। लामो उत्तर चाहिँ हामीलाई यो कार्यालय सञ्चालन लेखामा चाहिँ धेरै ठुलो मार्क्स सोध्छ होइन। अब 10 क्लासमा आइसकेपछि चाहिँ हामीलाई एउटा सोध्छ लामो उत्तर, अनि दुईवटा चाहिँ हिसाब सोध्छ। त्यस कारण चाहिँ अलि राम्रोसित यो लामो उत्तर दिए लेख्न पर्ने हुन्छ है त, 3 पेज जति लेख्न पर्ने हुन्छ। अब मैले यहाँ कराउन कार्यालय व्यवस्थापन भनेको के हो भनेर सोधेको छ, अनि यसका क्षेत्रहरू चर्चा गर्नुहोस् भनेको छ। भनेपछि कार्यालय व्यवस्थापन भनेको के होला, हामीले एक पेज बनाएर लेख्यौँ भने हामीलाई एकदमै फाइदा हुन्छ है त। अब कार्यालय व्यवस्थापन भनेको के हो भनेर एक पेज बनाएर लेखिदिने, अनि यसका क्षेत्रहरू चर्चा गर्नुहोस् भनेको छ। भनेपछि यसको क्षेत्रहरू त्यो पछाडि चाहिँ अर्को पेजमा लेख्न थाल्ने है। अब हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दा यसका क्षेत्रहरूलाई चर्चा गर्दा चाहिँ यसको क्षेत्रहरू सबभन्दा पहिला लेख्ने, अनि चर्चा गर्नुहोस् भनेको चाहिँ त्यसकै बारेमा लेख्नुहोस् भनेको है। उदाहरणसहित लेख्नु पर्ने हुन्छ। जस्तै अब मैले यहाँ उतापट्टि लेखेको छु, यतापट्टि चाहिँ मैले कार्यालय व्यवस्थापन भनेको के हो लेखेको है, एक पेज जतिको हुन्छ होला, तिमीहरूले लेख्न सक्छौ। त्यस्तै अनि यहाँ चाहिँ मैले कार्यालय व्यवस्थापनको के के छ भनेर यहाँ के भनेको छ, हाम्रो क्षेत्र भनेको छ भने चाहिँ क्षेत्रहरूको चाहिँ वर्णन गरेको छु है त। यसरी यहाँ मैले 1 2 3 4 5वटा गरेको छु भने चाहिँ अब तिमीहरूले के गर्नु पर्छ भन्दा हामीलाई 10 नम्बर खाले क्वेसन आएको छ भने कार्यालय व्यवस्थापन भनेको के हो भनेर हामीलाई चाहिँ यदि 1 नम्बर खाले क्वेसन सोधेको छ भने एक पेज नलेख होइन, किनभने एक पेज लेख्दाखेरि त हुँदै हुँदैन कहिले नि। अलिकति ठुलो मार्क्समा सोधेको छ भने यो त्यो भन्यो भने त्यसलाई एक पेज लेख्नु पर्ने हुन्छ है त। अब पछाडि हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दा यदि हामीलाई कार्यालय व्यवस्थापन भनेको के हो भनेर 1 मार्क्समा दिएको छ, 1 + 9 दिएको हुन्छ नि कि एक्जाममा हो, त्यस्तो खालको आयो भने चाहिँ 1 मार्क्सको चाहिँ हामीलाई कार्यालय व्यवस्थापन भनेको के हो अनि यसका क्षेत्रहरू चाहिँ के हो त भन्दा 9 मार्क्सको हो है त। त्यस कारण चाहिँ क्षेत्रहरूको बारेमा चाहिँ बढी लेख्नु पर्ने हुन्छ। कार्यालय व्यवस्थापन भनेको के हो मात्र लेखेर आउँदा चाहिँ नम्बर चाहिँ काटिन्छ है। क नम्बर त्यसरी लेखेर मैले यहाँ क्षेत्रहरूको बारेमा वर्णन गरेको छु 5वटा है। त्यस्तै ख नम्बर कार्यालय कार्यविधि तर्जुमा गर्दा ध्यान दिनुपर्ने पक्ष लेख्नुहोस् भनेको छ। अनि अब कार्यालय कार्यविधि भनेको लेख लामो उत्तर हो, त्यस कारण मैले लेखेको छैन, भिडियो लामो हुनसक्छ, तिमीहरूले लेख्ने काम हो त, एक्जाममा आउन पनि सक्छ यो। त्यस कारण चाहिँ पछाडि के छ भन्दा तर्जुमा गर्दा ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के छन् भनेर लेख्न मिल्छ है त। मैले यहाँ लेखेको छु 6वटा जति। त्यस्तै गर्नु र प्रस्ताव भनेको के हो, यसका प्रकार व्याख्या गर्नुहोस् भनेको छ। अब प्रस्ताव भनेको के हो लेख्नुपर्ने छ सबभन्दा पहिला प्रस्तावलाई चाहिँ हामीले अलिकति मिलाएर लेखौँ, होइन यहाँ लेखेको छौँ। त्यस्तै यसका प्रकारहरू चाहिँ अब प्रकारहरू लेख्ने, अनि त्यसको चाहिँ के गर्ने भन्दा छोटकरीमा 2 2 8 3 8 जति वर्णन गर्ने। जस्तै यहाँ साधारण प्रस्ताव र विशेष प्रस्ताव भनेर मैले 2 2 8 वर्णन गरिदिएको छु, 2 3 8 2 3 8 वर्णन गर्ने है। ख नम्बर भएर प्रतिवेदन किन तयार गरिदिन्छ, प्रतिवेदन तयारीका चरणहरू के के हुन् भनेर सोधेको छ। भनेपछि हामीले प्रतिवेदन के भनेको के हो, त्यस्तै प्रतिवेदन किन तयार पारिन्छ भनेर लेख्ने, महत्त्व के छ लेख्ने, अनि त्यस पछाडि प्रतिवेदन तयार पार्नुका चरणहरू पनि लेख्ने, अनि त्यसरी अलिअलि वर्णन नै गर्न सक्छौँ है। मैले यहाँ लेखिदिएको छु। यसरी चाहिँ हामीले यो चाहिँ गरेर चाहिँ लामो उत्तर चाहिँ 3-4वटा चाहिँ गरेर चाहिँ आजको एक्सर्साइज च्याप्टर 1 चाहिँ अकाउन्ट एन्ड अफिसको चाहिँ च्याप्टर 1 सोल्युसन गरेर सकाइसकेका छौँ। च्याप्टर 2 हामीले अलरेडी हालिसकेका छौँ, तिमीहरूले त्यो हेर्न सक्छौ होइन। सबभन्दा पहिले यदि तिमीहरूले च्याप्टर 1 गरिसकेका छौ भने अब च्याप्टर 2 पनि तिमीहरूले हेर्न सकिहाल्छौ। अब अर्को भिडियोमा चाहिँ हामी च्याप्टर 2 होइन च्याप्टर 3 चाहिँ सोल्युसन गरेर हालेछौँ। भिडियो लास्ट छ भने सबैजनालाई धन्यवाद।